चिसो भइरहेछ है। फोन त एकदमै ब्याट्री डाउन हुन्छ होला जस्तो लाग्दैछ।
तीर्थको ठाउँमा आएर बास बस्नु हुँदैछु, खाजाहरू खाँदैछु भन्नु नि।
के अरे? खाजाहरू खानेवाला छौँ। कहाँ अरे यो?
अब तीर्थ।
ए तीर्थ नेथाम।
नेथाम तीर्थ बुढा बाउदा गुरु रिम्बुजी अरे जग्गाको नाम।
तीर्थ भन्नु अरे उसले। हो, के के जानेको छौ यो विषयमा? के के भन्यो सासु ससुराले भन?
अरू त्यति सुन्यो सासूको
के आउँछ अरे राति यहाँनिर डेक बजायो भने?
उयो याती।
यति आउँछ अरे हौ।
नबजाउनु ल अब।
बजाउनु पर्छ नि, आओस् न हेरौँ न कस्तो रहेछ।
अह सक्दैन।
यहाँ चाहिँ मलाई थाहा छैन अफवाह हो कि साँच्चीकै हो, तपाईँहरूले पनि थाहा छ भने चाहिँ भनिदिनु होला। यहाँ चाहिँ ठुल्ठुलो डेकहरू बजाउनु हुँदैन, ज्यादा हल्ला गर्नु हुँदैन अरे, वन मान्छे आउँछ भनेर चाहिँ। अफवाह हो कि साँच्चीकै हो, मलाई चाहिँ यो कहिले पनि सुनेको छुइनँ, फर्स्ट टाइम सुनेको उसले भन्दाखेरि चाहिँ। अन्त एकदमै कम्ती बजाउनै डेक भन्दैछ उसले चाहिँ, डराइरहेको छ। अब चाहिँ हाम्रो खाजा रेडी भइसकेको छ।
लगाइदिउँ कि अलिक।
कम्ती मात्रै। यो छ चाना छ, वाइवाईको सुप छ अनि मकै छ हो। सबैजनाले खानु हुँदैछ। कस्तो भयो? मिठो भयो सम्झना नि?
मिठो भएछ एकदम।
बहिनी मिठो? मिठो बहिनी?
एकदम टेस्टी भएछ।
निनी मिठो भएछ है।
ए बहिनी थापुताली।
अब यहाँ म पनि अब खानु रेडी छु। अब फेरि भरे के खानेछु हामी फेरि। लाको औ मिस, कस्तो छ खाजा?
हुन्छ।
मिठो छ। पूजा गरिसक्यो? कति टाढो यहाँदेखि?
अझै कति हो माथि कहाँ हो,
होइन उही माथि हो कि कति हो?
निकै टाढो छ।
लाको फर्केर आउँदैछ, माथि नै हो भन्दा चाहिँ मलाई पनि हरेस लाग्यो। मान्छेहरूले छोरा माग्छ अरे यहाँ आएर,
कुनि त
के मागेनौ?
दर्शन गर्न आएको के को माग्छौ,
अनि छोरा चाहिँदैन अब
हल्ला नगर्नु। देखेपछि भए त उयो हाम्रो ताली त
भइहाल्यो। होइन यहाँ चाहिँ त्यसो गर्दो रहेछ नि, मान्छेहरूले आएर छ नि यहाँ मलाई छोरा दिनु भनेर माग्दो रहेछ नि त।
त्यसो नगर्नु।
अब
अब यहाँ हाम्रो
बिहानै नुहायो?
अहिले नुहाएको ऊबाट बिहान पनि नुहायो, फेरि अहिले पनि।
बिहानै नुहाएर आएको। किन नुहाउनु यस्तो चिसोमा चाहिँ फेरि यहाँ?
अन्त सतयुगको पानी हो नि त,
ओहो फेरि यहाँ आएर नुहाइछ। अब चिसो लाग्छ होला है, चिसो लाग्ला है।
दबाई पो त, दबाईको लागि पो त।
दबाई त दबाई। हेलो खै हेलो।
सबैजना लो।
अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ
अब हामी नेथाम धाम।
नेथाम जान लागिरहेका छौँ। यहाँदेखि चाहिँ छ हाम्रो जुन बङ्गलोदेखि चाहिँ तपाईँको 1250 मिटर रहेछ है। के भन्नुभयो भाइ?
गुरु रिम्पोछे तप बसेको जग्गा हो।
तपस्या बसेको जग्गा?
तप भनेको चाहिँ अब ध्यान बस्छ नि।
तपस्या र तप एउटै हो, सिमिलर।
तपस्या।
यो चाहिँ हाम्रो भाइहरूले इस्टाब्लिस गरेको अरे आजदेखि राईहरूको।
सुक्तुलुङ तारालुङ दिवालुङ। सुक्तुलुङ भनेको चाहिँ अब
यहाँदेखि फेरि ओह्रालै जानुपर्ने रहेछ है। Hello, good morning. आज चाहिँ बिहान पनि भइसकेको छ। अनि हिजो बेलुका चाहिँ मैले मकै भुटेर त्यो जुन सुप खाएको थियो त्यो बाद चाहिँ मैले भिडियो कन्टिन्यू गर्नु पाइनँ, किन भन्दाखेरि म एकदमै अस्वस्थ भएँ। मलाई चाहिँ एकदमै भमिटिङ डाइरिया भयो है, त्यो कारणले म सुतिहालेँ। एकदमै मेरो टिमहरूले चाहिँ इन्जोय गर्नुभएको थियो है। अनि अलिकति म उहाँहरूलाई सोध्छु। अनि लाकोले पनि एकदमै इन्जोय गरेको छ है। गुड मर्निङ कान्छी।
Good morning.
हिजो बेलुका कति इन्जोय भयो? म त बिमार भएर सुतिहालेँ।
इन्जोय मजा भयो नि।
मजा भयो है।
हजुर, टाइम हेर्दै बसेको।
टाइम हेर्दै बसेको है।
हजुर।
तपाईँहरू चाहिँ यहाँनिर उहाँहरू चाहिँ एकदम आगो फुकेर बस्नु भएको थियो, म चाहिँ भित्र अस्वस्थ भएर सुतिरहेँ हो। अनि उहाँहरूले चाहिँ एकदम इन्जोय गर्नुभयो, एकदम हल्ला थियो। हामी चाहिँ यो रुममा सुतेको थियौँ। हेलो कान्छी माया, कस्तो हिजो बेलुका इन्जोय भयो?
हेलो। इन्जोय, हामी त जाडो भएर घुँडा दुखेर।
घुँडा दुखेर है, अलिकति बडी वार्मअप गर्नेहरूलाई चाहिँ मजा भयो होला है। निनी बेलुका मजा आयो? म त बिमार भइहालेँ।
मजा त के थियो नि हौ है, कोही उता नपर्खिनु है।
हामी चाहिँ यहाँ सुतेको थियौँ है। भाइ मजा आयो हिजो बेलुका? मजा आयो है। तपाईँहरूको त लास्टमा ब्ल्याङ्केटहरू थियो कि? पायो?
हामीले मसिनो मसिनो पायो नि, ठुल्ठुलो त रिजर्भ भइहालेछ हो।
पायो। म त बिमार भएर झन् पहिला छानेर उयो ठुलो ब्ल्याङ्केट ओढेको थिएँ। एकदमै यहाँ चाहिँ
हामीले त पाइनँ नि यो ठुलो खालको त।
यहाँ चाहिँ खास गरेर यो नेथाममा चाहिँ सबै एभाइलेबल रहेछ। जस्ट यहाँ चाहिँ एउटा धुने सफा गर्ने एउटा चौकीदार जस्तो चाहिँ पाएको र दिएको भए चाहिँ एकदम राम्रो हुने थिएछ है भाइ। गभर्मेन्टले स्यालेरी दिएर चाहिँ यहाँनिर टक्कै एउटा राखे हेरचाह गर्ने राखिदिनु भने चाहिँ एकदमै राम्रो हुने रहेछ। किनभने मान्छेले आएर है ब्ल्याङ्केटहरू छोड्दो रहेछ। यहाँ हेर्नुहोस्
एकताल अब महिनामा एकताल मेन्टेनेन्समा आयो।
है, किन भन्दाखेरि यति धेरै त काम पाइरहेको छ भने यहाँनिर एउटा चौकीदार जस्तो दियो भने चाहिँ दामी हुने रहेछ है। चौकीदार भयो एउटा, एउटा चाहिँ लुगा धुने हुन्छ नि, के भन्छ त्यसलाई,
वासिङको।
स्विपर होइन, स्विपर होइन, धोबीहरू जस्तो पायो भने चाहिँ जबको लागि गरिहाल्छ नि। एकदमै सबै कुरा राम्रो रहेछ। अनि म चाहिँ यहाँ सुतेको थिएँ, यहाँनिर सुतेको थिएँ। अनि यहाँ माथि चाहिँ यस्तो आसमान देख्दो रहेछ, पानी पर्नु हुन्छ सिधै टप्किने थियो मेरो निधारमा, तर पनि ठिकै छ। अब चाहिँ बिहान भइसकेको छ। अब चाहिँ हाम्रो टिमहरू चाहिँ पूजा गर्नको लागि निक्लिँदैछ। अनि म चाहिँ भिडियो गर्नलाई निस्किँदैछु फलो गर्दै उहाँहरूसँग। अनि यहाँ लाको हेलो, आज
हेलो। ए आज अर्को भएछ हौ,
अर्कै भएछ हौ लाको त बकुलाएर।
टोलको टोलको भएछ हौ।
अहिले म देखाउँछु तपाईँहरूलाई हो। मजा आयो बेलुका?
मजा।
आमामा साथी त सेन्थेरियम खाएर सानो हल्ला गरिरहेको थिएन त, त्यति हाँसिरहेको थिएँ है। उसको लागि चाहिँ मैले ल्याइदिएको थिएँ नि एक बोतल दारू, सबले खायो नि त, तिमीले मात्रै खाएन, सबैले बाँडेर खायो।
सबले खा। त्यति खाँदा पनि टाउको पो दुख्छ।
एकदम मजा त मजा आयो है।
मजा त मजा भयो कि अहिले पो साह्रो पारो।
आम टाउको दुख्यो उसलाई। लाको चाहिँ अहिले चाहिँ बिहान चाहिँ यस्तो बक्खुको ऊ एकैछिन लाको चाहिँ हेर्नु नि, के अरे बक्खुमा छ है। अब उसले चाहिँ साडीहरू पनि लिएको रहेछ नि, साडी पनि लिएको छ, जाडो छेल्दैन भनेर चाहिँ बक्खु लाएर बर्की मोडिसकेको छ।
साडीले जाडो खेल्दैन।
अब चाहिँ हामी लाग्छौँ उकालो। केही पनि खाएको छुइनँ, आएर चाहिँ हामी खाना पकाएर खाएर चाहिँ लाग्नुपर्छ। मलाई चाहिँ एकदमै डाइरिया भएको कारणले गर्दा विक फिल भइरहेछ, त्यसै कारणले खानै पर्छ। एकदम भुँडी गडबड भयो। एक्चुली मलाई चाहिँ यस्तो कति कुरा जग्गाहरूमा आउँदाखेरि फाप्दैन, किन भन्दाखेरि म खान्छ नि, अब म चाहिँ अब क्रिस्चियन भएको कारणले गर्दा है अब कति कुराहरू डाइजेस्ट हुँदैन मलाई है। अब पूजाआजा गर्ने ठाउँहरूमा हुन्छ नि, अब जाँदाखेरि चाहिँ मलाई फाप्दैन, त्यस्तो हुन्छ है, बिमार भइहाल्छु एकदमै। मलाई चाहिँ त्यस्तो भएको थियो। एक माथि डुफुक जाँदा पनि मलाई सेम यस्तै सिचुएसन भएको थियो। तर म चाहिँ भिडियो गर्नु उहाँहरूसँग इन्जोय गर्नुलाई म गएको थिएँ। अनि यहाँ पनि म त्यसरी नै आएको, पूजा गर्नु लागि चाहिँ होइन, तर मलाई एकदमै अस्वस्थ भइहाल्छ है। तर पनि प्रभुलाई धन्यवाद भएको होस्, म यतिको चङ्गाइ भएको छु। मैले मनमा नै प्रार्थना गरिरहेको थिएँ, अब म यदि यतिकै बिमार भयो भने चाहिँ म कसरी फर्केर जाउँ भन्दै थिएँ अरे, तर प्रभुलाई धन्यवाद भएको होस्। एकदमै त्यो भएर पनि एकदमै सन्चो भएको छु, पावर आएको छ। अब फेरि आज माथि गएर सबै कुराहरू तपाईँलाई देखाउँछु, त्यहाँदेखि फेरि फर्केर आएर चाहिँ हामी लाग्छौँ घर। Till then bye. ग्रुपलाई थाहै थिएन, यता भाइले चाहिँ पत्ता लगाउनु भएछ। के रहेछ अरे भनिदिनुहोस् त उनी भाइ। शिवलिङ्ग रहेछ है। अब चाहिँ हामी रेडी हुँदैछ है उँभो जानलाई, सबैजना रेडी भइसक्नु आँट्यो।
लोथर्के बिहानै शिवलिङ्ग पूजा गर्न आयो, पूजा गरेर फेरि गयो।
त्यो पनि कोट्याएर हेर्दा पनि थाहा मैले त।
ए यस्तो रहेछ नि त यहाँनिर। हेलो खै हेलो।
सबैजना लो।
अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ
अब हामी नेथाम धाम।
नेथाम जान लागिरहेका छौँ। यहाँदेखि चाहिँ छ हाम्रो जुन बङ्गलोदेखि चाहिँ तपाईँको 1250 मिटर रहेछ है। मिटरै होइन त, 1250 मिटर रहेछ। अब चाहिँ हामी लाग्दैछौँ। अब let's start. ल जाउँ आज त्यो 1.5 किलोमिटर। अब चाहिँ सिलिङ बिलिङ सिलिङ बिलिङ सिलिङ गर्दै हामी चाहिँ लागेको है उकालो। यहाँ हेर्नुहोस् हाम्रो बङ्गलोदेखि चाहिँ 1250 मिटर रहेछ है, 1.5 किलोमिटर। आइँदैछ परेङ परेङ घारी छ है, एकदमै चिसो छ है एकदमै। लाको हेलो लाको यहाँ हेलो हात हल्लाऊ। हुरुक्कै हुन्छ मन मेरो यसैला तिमीलाई देख्दामा। लाकोले यो गीत चाहिँ एकदमै बजाएर इन्जोय गरेको थिएँ। अब त्यो भिडियो गरौँ भन्दाखेरि कपिराइट आइहाल्छ। ल आउनुहोस् म्याडमहरू, मेरो टिमहरू फलो मी भने जस्तो भए।
सबैभन्दा म अलिकति ढिलो हिँड्छु जस्तो लाग्छ र म अगाडि हिँड्छु है। यति राम्रो सिनहरू चाहिँ छ है। यो चाहिँ परेङ हो, यसलाई चाहिँ परेङ भन्छ है। यसले चाहिँ ए मालिङ्गो, मालिङ्गो अरे यो चाहिँ। अनि यसले चाहिँ डोकोहरू बुनिन्छ है निनी, डोकोहरू बुन्छ है यसले, डोको सेप्तो फुर्लुङ भन्छ, यस्तै बुन्छ, यस्तोले बुन्छ है। ए लु हिँड्नु,
लु हिँड्नु।
हिँड्नुहोस् हिँड्नुहोस्। लाको के बोकेको नि झोला चाहिँ फेरि, हिँड्नुहोस् हिँड्नुहोस्।
लाकोले भारी भारी बोकेको छ पुरै।
पछाडि हिँड्ने,
थाक्नुभयो?
आमाले फोन गर्नुभएछ कि कल ब्याक गर्नु पऱ्यो।
नेटवर्क आइसकेन।
एकदमै माथि आएको जस्तो लाग्छ, तर त्यत्रो हामी चढेकै हुँदैन रहेछ है। बहिनी र म चाहिँ सबैभन्दा पछाडि। यहाँ हेर्नुहोस् न कस्तो खालको झ्याउ खालको, कति इङ्ग्लिस मुभीमा यस्तो खालको रुखहरूमा सुटिङ भइरहेको देख्छ त्यस्तै। हेर्नुहोस् न यस्तो तलदेखि आएको, एकदमै मलाई चाहिँ साह्रो लाग्यो। यो चाहिँ मेरो फर्स्ट एन्ड लास्ट ट्रेकिङ होला नेथाङको। अब चाहिँ म आउनु सक्दिनँ, एकदमै साह्रो। टोटल जहाँसम्म गाडीले हामीलाई छोड्यो नि त्यहाँदेखि यता चाहिँ 8000 मिटर। हामी चाहिँ एउटा माथि बोट लेखेको ठाउँ पुगिसकेको छौँ। 1250 किलोमिटर थियो हामी बङ्गलोदेखि चाहिँ उँभो चढ्ने जग्गा। अब यहाँ आइपुगेको छौँ। अनि अब 500 मिटर, अब आधी किलोमिटर होइन।
अब झन् पुग्नु आँटेको छ, 500 मिटर मात्रै बाँकी रहेको छ।
हरेस म चाहिँ हिँड्नु पनि सक्थेँ होला कि, तर म चाहिँ बेलुका अस्वस्थ भएर चाहिँ के के खानु मन परेन। अनि पानी भनेको कुरा पनि अहिले उकालो आउँदाखेरि चाहिँ तिर्खा लागेको फिल भएर खाएँ, त्यति नै हो। पुग्नु आँट्यौँ कि जस्तो लाग्दैछ है। अब यहाँदेखि चाहिँ हिमाल देख्दो रहेछ है। अहिले चाहिँ हिउँ पर्ने सिजन भएको छैन, यो सिजनमा चाहिँ यो ठाउँहरूमा हिउँ पर्छ जस्तो लाग्यो। अझै कति छ हौ उकालो। अब चाहिँ सायद हामी पुग्न पुग्न लाग्यौँ होला। 500 मिटर मात्रै थियो त्यहाँदेखि। रिङ्गाटो चल्ला जस्तो भइरहेछ नि त, किनभने केही पनि खाएको छुइनँ। त्यही काँडा काँडा भएकोले फल्ने होइन कान्छी? ए सेम छ त है।
काँडा काँडा भएको फेरि ठुलो भएको सेम त ठुलो बोटमा त छैन।
ए
ब्लुबेरी जस्तै डाँडा छ है, अलिक सानो।
ब्लुबेरी जस्तै तर सानो। ए पुग्नु पर्ने त अझै माथि रहेछ। ऊ माथि ध्वजा देख्दैछ। के भन्दैछ, गलत सर्वे होला भन्दैछ है। हुनु पनि अब 1.5 किलोमिटरभन्दा अलिकति ज्यादाको लेखेको थियो भनौँ न। यति टाढो थोडी हुन्छ, मलाई चाहिँ लाग्दैछ। लाप्दाङदेखि तपाईँको बङ्गलोसम्म आउनु न हामी मिनिमम जोड्यो भने 17 किलोमिटर जस्तो हिँड्यो जस्तो लाग्दैछ है। मलाई पनि यो चाहिँ बा गलत सर्वे गरेको हो कि जस्तो लाग्दैछ है। अब त्यहाँदेखि आउँदाखेरि 5-6 किलोमिटर भन्दै थिएन, यति बेसी माथि चढिसक्यौँ तर अझै हामी पुग्नुपर्ने चाहिँ यत्रो माथि छ। किन भन्दाखेरि हामी पनि त गाडीमा हिँड्ने मान्छे हो नि त, 1 किलोमिटरभन्दा यति हुन्छ भन्ने कुरा त थाहा हुन्छ, तर यति बेसी हिँड्दैछौँ हामी। कि त हाम्रो मनोबल बढाउनुलाई लेखेको हो नि त, पुगिहालेँ भनेर भन्नुको लागि। यति साह्रो चाहिँ रहेछ है। अरे अब चाहिँ हामी पुग्नु लागेको। अझै यो माथि देखेको जग्गामा जस्तो लाग्दैछ है पूजा गर्ने ठाउँहरू चाहिँ। एकपल्ट हेर्नुहोस् त, यस्तो छ। फाइनली पूजा गर्ने छेउमा चाहिँ नेथाम केपमा चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँदेखि स्टार्ट रहेछ, यो चाहिँ पूजा गर्ने स्टार्ट रहेछ। ल
अब धोप्छ कहाँ
अब धुप तलै होला नानु।
खै म जान्छु त निनी। मेरो निनीले चाहिँ यहाँ त छोरा माग्नेहरू आउँछ अरे।
छोरा होइन, अब घरमा दशक्रिया जाओस्, सुख शान्ति होस् भनेर माग्नु पऱ्यो अन्त।
लु है फलाएको है फलाएको है, लु पूजा गर्नुहुँदैछ है।
लु बहिनी आऊ अब।
तल पुगिसक्नु भयो। यहाँदेखि चाहिँ ओह्रालो जानुपर्ने रहेछ। यहाँदेखि चाहिँ पूजा गर्नु स्टार्ट हुँदो रहेछ। भयो निनी,
क्याप रहेछ भन न हजुर, क्याप रहेछ, यसो छिरेर जानुपर्दो रहेछ।
त्यहाँ घन्टी रहेछ नि नि।
घाँटी रहेछ, टाउकोमा ठङ्ग लाग्छ नि।
ओ
ओम शान्ति, ओम शान्ति,
यहाँदेखि लड्यो भने चाहिँ फेरि हुँदै कता शान्ति हुन्छ।
ओम शान्ति,
यस्तो भिड रहेछ, अप्ठ्यारो ठाउँमा रहेछ है। लु केप चाहिँ यो चाहिँ नेथाङ केप भन्दो रहेछ नि त। सिक्किमको one of the oldest cave अरे यो चाहिँ। कुन कुन केप छ हाम्रोमा?
हाम्रोमा थुप्रो केपहरू छ।
थुप्रो।
एउटा नुप्दिचेन फुक भन्ने केप छ,
नुप्देचेन फुक भन्ने चाहिँ कहाँ केप छ? त्यो चाहिँ
त्यो चाहिँ नियरबाई छेउमा
केप छ त्यहाँ पनि।
जङ्ग्री अर्को पनि छ।
अँ यो चाहिँ नेथाङ केप है।
यो चाहिँ नेथाङ।
लु आऊ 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 भनेर यहाँ चाहिँ ध्वजा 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 रहेछ यहाँ चाहिँ।
ओम शान्ति, ओम।
यत्रो माथिदेखि आएको हामी। ल यहाँ चाहिँ पूजा गर्नेहरू जुत्ता खोल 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 भनेर। अनि यहाँ चाहिँ यस्तो रहेछ नि त। यसको विषयमा कसैलाई हिस्ट्री थाहा छ? यो नेथाङ गुरु कुनै के भन्ने बहिनीले भन्दै थियो, गुरु रिम्पुजी कुनै को
मलाई त्यस्तो हिस्ट्री चाहिँ त्यति साह्रो थाहा छैन। गुरु रिम्पुजी,
चाल पाएँ, चिसो भएर नै चाल पाएँ।
के भन्नुभयो भाइ?
गुरु रिम्पुजी त बसेको जग्गा हो।
तपस्या बसेको जग्गा।
तप भनेको चाहिँ अब ध्यान बस्छ नि।
भन्नु गुफा
तपस्या र तप एउटै हो, सिमिलर।
तपस्या।
यहाँदेखि उँधो पनि जान्छ त नाना, मेन चाहिँ यहाँ हो कि तल हो?
खोइ उँधै गएको छ हाम्रो खुला छ।
के गरेको रे यो? को हो फाउन्डर? अनिल राई।
हजुर एकदम आजदेखि
आजदेखि चाहिँ यहाँ के स्टार्ट भएको अरे यहाँ?
हाम्रो देउतालाई पनि राखिदिएको यहाँनिर अब राईको
राईहरूको है चुला गाडेको छ यहाँ। राईहरू पनि यहाँनिर ऊ एकदम।
सुक्तुलुङ भन्छ है। ओ my God, खुर्मी पनि रहेछ हो।
ल
खुर्मीलाई पनि राखिदिनु पर्छ।
उता चाहिँ कस्तो छ होला? यो तिनवटा चुलाको ढुङ्गाको नाम के के होला भनिदिनुहोस् होला। के भन्छ?
के भन्छ भने यस्तो त मलाई थाहा छैन कि यो चाहिँ पारुहाङ हो, उता चाहिँ सुम्दिमाहरू होला।
यो खुर्मी अर्थ न। यो चाहिँ हाम्रो भाइहरूले इस्टाब्लिस गरेको अरे आजदेखि राईहरूको।
तल पनि त चाहिन्छ होला नि त नाना है। सुक्तुलुङ तारालुङ दिवालुङ
सुक्तुलुङ भनेको चाहिँ अब
यहाँदेखि फेरि ओह्रालै जानुपर्ने रहेछ है। हाम्रो निनीहरूले यहाँ पूजा गर्नुहुँदैछ।
अब यता फर्काएर पनि त्यही
स्टेप गर्ने
उहाँ मात्रै हो पहिला आउनुहुने, अरू ग्रुपमा कोही पनि थिएन है।
हजुर, यो ग्रुपमा चाहिँ मै हो फर्स्ट पहिला हो।
तल अलिक केपहरू छ होला हौ है,
हजुर,
केपहरू छ होला हौ तल।
यहाँदेखि
खुट्टा छिराएर
खुट्टा तान्दै गर।
पुगिन्छ फेरि। एउटामा छोरी चेली आउँदा चढाउने, एउटा रुबी पानीलाई, एउटा पारुहाङ सुम।
आमा लाखको चाहिँ अघि अगाडिको छ यो चाहिँ। यस्तो भिड रहेछ नि त यहाँ त फेरि। आमा होइन। ए पहाड चढ्यो है तेन्जिङ शेर्पा,
तेन्जिङ शेर्पा एडमन्ड हिलेरी,
चन्द्रमाया पञ्चीमाया अरे।
एडमन्ड हिलेरी तेन्जिङ शेर्पा।
लु है चन्द्रमाया पञ्चीमाया पहाड चढ्नु हुँदैछ।
यो केपदेखि छिरेर भित्र पसेर पूजा गर्नुपर्ने रहेछ है।
यतिको लागि यत्रो दुःख गरेर आएको, अब नचढी पनि भएन हो।
त्यही त है, चढ्नै पर्यो चढ्नै पर्यो।
एकदम पाप काटिन्छ है।
चन्द्रमाया त चढ्यो, पन्छीमाया कसरी
चन्द्रमाया पछि गयो पछि भयो।
पञ्चीमा त पञ्ची भएर उड्नु पर्ने,
छैन बहिनी,
पञ्ची पनि उड्ती फेरि भन्दा है नि।
छोड्नु न बहिनी।
ल यहाँ पनि पूजा हुँदैछ है।
हामी त अघि सक्यौँ।
छैन पो छ।
यहाँदेखि चाहिँ पूजा गरेर चाहिँ छिरेर फेरि यो साइडबाट निस्केर जानुपर्ने रहेछ नि त।
अलिकति दुईटा माग्नु पऱ्यो कि एउटै भन्छ है।
यहाँ छ।
लो है लो, यहाँ त छोरा माग्नु आउँछ अरे।
यस्तो दामी
लो नि
गरिदिनु।
यहाँ त जिरो जस्तो देख्ने रहेछ नि मान्छेहरू,
यहाँदेखि छिरेर फेरि अर्को जग्गा गएर चाहिँ पूजा गर्नुपर्ने हुन्छ है।
डुलो परेर। यहाँ चाहिँ फेरि यस्तो रहेछ है। अब यहाँ सत्यजुगको पानी पनि पाउँछ अरे।
हाम्रो अनिल यहाँनिर आउँछ, आइसक्यौँ है। यहाँनिर फेरि अर्को तल जग्गा गएर
पूजा गर्यो नजाने, माथि पर्खिँदै गर। यति साह्रो उँड चाहिँ लाको चाहिँ अघि पूजा गरेर पनि फर्किँदै रहेछ। ल यहाँ पनि पूजा गर्दो रहेछ। दलाई लामाको पूजा रहेछ, यहाँ फोटो रहेछ एउटा।
ओम नमः के भन्छ मामे देवी।
ओ यो हो सत्यजुगको पानी चाहिँ
के हुन्थ्यो होला र पाइपबाट हो।
थाप्दिरहेको छु।
भित्रबाट आएको रहेछ नि त छिरेर नि।
हो रहेछ। लु सत्यजुगको रहेछ यो चाहिँ। एकदमै यो मुन केपबाट पनि आएको रहेछ है पानी। ऊ सत्यजुगको पानी अरे यो चाहिँ।
यहाँ सत्यजुगको पानी।
लु
पक्कै हो।
के भन्ने हाम्रो समय।
खोइ यो देखाउने मान्छे छैन यहाँ त होइन।
यहाँनिर
कहाँ हो कहाँ हो के त्यो त्रिशुलमा झुन्डाइराख्नुपर्छ। कतै जाउँ।
हाम्रो भाइले पनि, अनिल ओ भाइले होइन, माथि त्यो राईको पुरा इस्टाब्लिस गरेको रहेछ हौ।
सुत्तुलुङको सुत्तुलुङ।
यता हो भन्छ, घरि उता हो भन्छ।
चुला बनाउने होइन अनिलको
अघि यहाँ भाइले चाहिँ सुनको रिङ चलाइसक्यो अरे, चढाउनु भयो।
रिङ चढाएर अघि
आफ्नो इच्छा हो, जबरजस्ती हुँदैन भनेर।
कति
भाइ कस्तो सिटी गोल्ड कि साँच्चीको गोल्ड कि अमुल गोल्ड कि टाटा टी गोल्ड कि के गोल्ड अरे? एउटा सिक्रेट के फ्ल्याग गोल्ड हो कि कुन गोल्ड चढायो भनेर?
के भन्छ?
City gold
city gold. आफ्नो औकात अनुसार जे पनि चढाउँदा भयो नि त यहाँनिर। अब एउटा विश्वास हो होइन, आफ्नो औकात अनुसार के सक्छ तिमी, चाँदी सक्छौ कि सुन सक्छौ
उसले चढाएन अघि।
अनिलले के चढायो?
कि।
मेरो केही थिएन कि ब्यागमा खालि एउटा डट पेन र पैसा थियो, त्यही चढाइराखेँ।
कहाँनिर चढायो नि? यहाँ पो हो नि त, कहाँ हो?
यो जग्गा चाहिँ एकदमै हिमालको छेउछाउ पर्दो रहेछ है, हेर्नु न। सायद हाम्रोतिर चाहिँ घामहरू लागिरहेको होला, टासिडिङतिर, तर यहाँ चाहिँ कुहिरो कुद्दैछ है, एकदमै चिसो फिल भइरहेको छ। यो पहिला यो केपमा, त्यहाँदेखि तल्लो केपमा, त्यहाँदेखि चाहिँ यहाँदेखि उँभो पनि रहेछ एउटा केप, तर मलाई चाहिँ एकदमै हिँड्नु साह्रो परेर म चाहिँ गइनँ है। लारी नेथाम लारी निम्फुक रहेछ यो चाहिँ होली प्लेस। यहाँ जुत्ताहरू यहाँ खोलेर गएको छ सबै हाम्रो टिमहरू। मैले चाहिँ सोधेको यहीँ माथि रहेछ है, तर यहीँ माथि रहेछ, पूजा गर्ने ठाउँ मात्रै रहेछ है यहाँनिर। पैसाहरू चाहिँ यहाँ माथि चढाउँछ भन्छ नि मान्छेहरूले। मैले चाहिँ सुनेको है यहाँनिर, यहाँबाट चाहिँ मान्छेहरूले यो माथिल्लो साइडमा चाहिँ मान्छेहरूले पुरा पैसाहरू चढाउँदो रहेछ। अन्त तपाईँको त्यहाँबाट चाहिँ बाँकी लगेर जाँदा पनि हुँदो रहेछ, जस्तै 4000 5000 जति छ त्यहाँदेखि चाहिँ जस्तै मैले यति तारिक यति महिनामा चाहिँ म यहाँ आएर तिर्छु भनेर भाकल गर्दो रहेछ होइन। अनि भाकल गर्दो रहेछ, त्यो भाकलमा चाहिँ बुझाउनु आउनुपर्छ अरे। पहिला मैले सुनेको, अब म क्लास 7 पढ्दाखेरि मेरो साथीको आमा बाउ पनि पहिरोले पुरेर मऱ्यो नि त है परिवारमा। अनि त्यसो भन्थ्यो हामीले सुनेको, म सानो हुँदा हो कि होइन, होइन कि यहाँ चाहिँ यहाँबाट चाहिँ बाँकी लानुभएको थियो अरे। अब पुऱ्याउनु आउनुलाई चाहिँ अलिकति लेट भएको थियो कि के अरे भन्थ्यो है। अब त्यो भएर चाहिँ त्यस्तो भएको भन्ने पनि मान्छेको कुरा। तर एउटा होइन, त्यो ईश्वरले राखिदिएको दिनभन्दा हामी माथि तल कहीँ पनि जान सक्दैनौँ होइन, आफ्नो विश्वास हो त्यो चाहिँ। तर त्यसो भन्ने गर्थे कि बाँकी पुऱ्याउने बेला आइरहेको थियो अरे, अलिकति नजाँदाखेरि चाहिँ अलिकति ढिलो हुँदा पनि त्यस्तो भएको भन्ने कुरा भन्थ्यो। अब त्यो चाहिँ म जान्दिनँ है। होस् हौ, म पनि गएर हेरिदिनु पऱ्यो है। यति त आएर हेऱ्यो भने त्यहाँ के रहेछ हेरिदिउँ न है, बाँकी लाँदा पनि हुन्छ अरे नि त। यस्तो अघि चाहिँ म तल ऊ तल बसिरहेको थिएँ, आवाज लगाएको माथि यहीँ हो भन्दाखेरि चाहिँ हेरिदिउँ न त भनेर म पनि जाँदैछु है। यस्तो रहेछ है, यस्तो पक्रिँदै पक्रिँदै, हे प्रभु यस्तो टाढो रहेछ नि हौ, यस्तो हाई अल्टिट्युडमा। ओह लाको चाहिँ फर्केर आउँदैछ है। पूजा गरिसक्यो? कति टाढो यहाँदेखि?
कति हो माथि कहाँ हो?
होइन, उही माथि हो कि कति हो?
निकै टाढो छ।
लाको फर्केर आउँदा चाहिँ माथि नै हो भन्दा चाहिँ मलाई पनि हरेस लाग्यो। म पनि ब्याक जान्छु।
मैले त एक गिलास पानी खाएँ, बोतल छैन अनि बोक्दा हुन्थ्यो त।
पानी खायो? तल पानी
उयो हौ सत्यजुगको पानी उहीँ पर हौ।
होइन, यहीँ हो कि निकै माथि हो?
अब त छोडे नि हुँदैन, निकै टाढो छ।
ए अघिको ल जाउँ हिँड। लाको पनि एकदम संस्कारी भएर बक्खु लाएर पूजा गर्नु आएको छ है। अनि साडी पनि लिएको थियो उसले, तर साडी चाहिँ चिसो हुन्छ भनेर लाएन उसले, बक्खुर चाहिँ लायो। म्याडम आइए। हो यहाँ माथि त छोरा माग्छ अरे,
के माग्छौ?
छोराहरू पो माग्छ अरे त माथि त।
के माग्दैछ?
मान्छेहरूले छोरा माग्छ अरे यहाँ आएर।
कुनि त
के मागेनौ?
दर्शन गर्न आएको के को माग्छौ?
अनि छोरा चाहिँदैन अब,
हल्ला नगर। देखेपछि भए त उयो हाम्रो ताली त
भइहाल्यो। होइन यहाँ चाहिँ त्यसो गर्दो रहेछ नि, मान्छेहरूले आएर छ नि यहाँ मलाई छोरा दिनु भनेर माग्दो रहेछ नि त।
त्यसो नगर्नु।
अब
अब यहाँ हाम्रो जम्मा अहिले नुहाएको बर बिहान पनि नुहाए, फेरि अहिले
बिहानै नुहायो? अँ बिहानै नुहाएर आएको। किन नुहाउनु यस्तो चिसोमा चाहिँ फेरि यहाँ?
अन्त सत्यजुगको पानी हो नि त,
ओहो फेरि यहाँ आएर नुहाइछ। अब चिसो लाग्छ होला है, चिसो लाग्ला है।
दबाई पो त, दबाईको लागि पो त।
दबाई त दबाई
जाउँ राम्रो हिँडेर यसो सुबिस्ता होस् भन्नु पऱ्यो, आशिष देऊ भन्नुभयो, भइगयो त अन्त।
है, भइगयो त्यति भए। अब चाहिँ हामी लागेको, अरू ग्रुप चाहिँ माथि छ। म आफै चाहिँ हिँड्नु सकेको छैन, एकदम विक फिल भइरहेछ नि त। अब गएर तल गएर माम पकाएर खाएर जानुपर्छ।
हो हेर्दा कुहिरो आइसक्यो अन्त।
यस्तो कुहिरो आउँदैछ है। यो चाहिँ हिमालको छेउ हो नि त।
अन्त त हिमाल त अरे त ऊ त्यो उँभो रहेछ फेरि।
अब चाहिँ हामी फर्केको नेथामदेखि। तिम्रो खोइ मैले दिएको थिएँ त, खोइ खाऊ न।
यही हो, यति मात्रै हिँड्नु नि तल ऐँसाले पाकेको छ अरे।
ऐसाले टिप्छ अरे हेर्नु न, गम्बुट बोकेर कुदेको। तिमी हिँड्नु सक्दैन, यति माया गर्छ है उसले मलाई। तिमी हिँड्नु सक्दैन, अगाडि हिँड भन्दैछ। तो इजाजत दे कर मैं कर लूं ये जमीन। अम्बो खाँदै गीत गाउँदा पनि हुन्छ। न प्रभु, खाली खुट्टा छ हेर न, चिसो यस्तो मलाई चिसो भइरहेछ। यो चाहिँ जुत्ता लाएर मलाई चिसो फिल भइरहेछ। ऊ त्यहाँ हेर त, खाली खुट्टै कुदेको। मेरो साथी भनेको चाहिँ साथी है, उसले मलाई यति साह्रो माया गर्छ है। हिजो म आउँदा गर्दाखेरि साह्रो पऱ्यो है, अनि मैले चाहिँ हिजो साँच्चै उसलाई यति पनि सघाउनु सकिनँ डोको बोक्नु। ऐ थाकेँ म, अनि म हिँड्नु सकिनँ हौ, बोक न भनेको है। नजिक भए त बोक्थेँ नि, यत्रो टाढो छ अरे। कस्तो माया लागेको नि। Thank you मेरो प्रभुलाई, यहाँसम्म आउने आर्ट, यहाँसम्म आउने एनर्जी दिनुभयो। अनि म चाहिँ खास आउने थिइनँ, तर आउने थिइनँ होला, तर मेरो फुपूहरूले चाहिँ भन्नुभएको थियो है, युट्युबमा भिडियो लगाइदिनु भनेर। मतलब उहाँहरूले पनि मेमोरिजको लागि होइन, घरिघरि हेर्नुको लागि, त्यसको लागि। म्याडम चाहिँ अगाडि अगाडि अम्बो खाँदै बसिरहेछ हेर न।
घर जान्छ कि भनेको
अनि कहाँ बस्नु, कसले राख्छ मलाई?
होइन, कति बज्यो भनेको
पुग्छ नि। ऊ डगी पनि आयो। यति साह्रो माया लागेको राति चाहिँ यिनीहरू एउटा आवाज पनि निकालेको थिएन।
डगी।
कुकुर कुकुर कहाँ छ भन्दै थियो, खाना चाहिँ दिएको थियो तर यिनीहरूलाई मजाले।
खाना त भोकै बस्यो भने त रात परेको
यिनीहरू पनि यस्तो कसले अलिक बेसी खानु लाग्यो।
रातो भएछ नि, तातो भइरहेको छ नि।
बेलुका तातो हुने चिज खायो, बेलुका तातो हुने चिज खायो। मैले ल्याइदिएको थिएँ नि त एक बोतल।
भात त खाएको छैन नि,
अब खानुपर्छ ल। खानाहरू पकाएको थियो हेर्नु नि, अलि अगाडि नै सेन्तेरेम खाइहालेछ, त्यो भएर चाहिँ खानै खानु सकेन हौ।
ज्वरो आउँदैछ नि।
अपुइ घर फर्किनु ढिलो हुन्छ भनेर भात नखाउँ भन्दैछ है।
पऱ्यो भने फेरि
भात त खानु पऱ्यो नि हौ।
पानी पानी पहिरो के अरे पानी पऱ्यो भने बाटो चिप्लो हुन्छ।
यहाँ मात्रै हो यो हिमाल भएर, तल त घाम लागिरहेछ अरे, लागेको छ अरे।
कुन त
अघि फोन गरेको मैले, ऊ चाहिँ सुर्ताइरहेछ बाटो चिप्लो हुन्छ भनेर। आऊ यस्तो रुखहरू रहेछ, छिर्दै आउनुपर्छ। हेर न अब जुत्ता चाहिँ लाउ त, लुकाउँछ पो फेरि। सपना देख्यो अरे उसले चाहिँ, छोरी छैन रहेछ घरमा भनेर आमा रुँदै गरेको सपना देख्यो हौ, माम चाहिँ रुँदै गरेको सपना देख्यो अरे हौ। आमाको माया लाग्दैछ
आमाले माया गरिरहेको थियो।
सपनामा? अन्त किन माया लाग्दैन त, तिम्रो आमा हो। अन्त
अहिले हामी यत्रो देश आइ त हाल्यो, के गर्नु?
कोही कोही बेला गएर हेर्दै गर्नु ल। मामलाई पनि एकदमै मिस गरिरहेको छ उसले चाहिँ। हेर्नु नि, आऊ आऊ, बानी भएको अरे, खाली खुट्टै हिँड्दैछ हौ चिसोमा। के रहेछ अरे ढुङ्गा र के को दर्शन रहेछ अरे?
रुख र ढुङ्गालाई
रुख र ढुङ्गालाई दर्शन गर्दो रहेछ यहाँ। दुःख पाएको रहेछ अरे जग्गा,
दुःख पाएकै हो।
एकदम दुःख पाएको जग्गा रहेछ अरे भनेको मतलब उसलाई एकदमै
गाडीमा जाने पो सुख दर्शन।
दुःखले गर्ने दर्शन रहेछ अरे उसले भनेको। फेरि यहाँ के को कुरा भन्दैछ, के भनेको थियो अरे लामा बुढोले?
कञ्चनजङ्घामा पुगेर त मरन्छ अरे, कञ्चनजङ्घामा पुग्छ अरे मर्दाखेरि
एकजना लामाले भन्नुभएको थियो अरे मरण चाहिँ कञ्चनजङ्घामा पुग्छ भनेको थियो अरे।
लामा पुग्छ अरे।
अनि आज चाहिँ ऊ पुगेर चाहिँ
अन्त यहाँ यो ठाउँमा पक्का झुर्यो भनौँ न, हिमालकै फेद त हो।
लामाले भनेको कुरा पुग्यो है भनेपछि
पुग्यो
त्यसो भन्दैछ उसले चाहिँ। स्याक स्याक हुँदैछ त, मार्गी लाग्दैछ क्या हौ? के रुँदैछौ?
होइन, मार्की लागेको होइन,
बुढाको याद आउँदैछ? ए म त बा बुढा सम्झेर रुँदैछ कि भनेर नि।
होइन हौ, मार्की लागेको छ नि।
ए शिरमा फुल पनि लागेछौ त, दर्शन गरेको?
यो दबाई हुन्छन् फुलको बासन बनाउनु।
ए ल ल ल। के अरे
रमरक्सीले कडा पारेको
खानु हुँदैन, के हुन्छ अरे?
खानु नहुने रहेछ।
एक बोतल 3X चाहिँ ल्याइदिएको थियो नि त हाम्रो टिमहरूको लागि, खानेहरूको लागि।
अलिकति खाएको, बेसी त खाएन।
बिहानको चाहिँ 4 बजी उठेको ऊ, अनि आगो फुकेको।
म घरबाट पनि 4 बजी उठेको।
बाहिर चाहिँ खास गरी चाहिँ लाको चाहिँ आगो फुकेर बसिरहेको थियो। यति साह्रो पल्लो दुईवटा दैलो थियो, त्यसमा चाहिँ केटाहरू सुतेको दैलोमा चाहिँ ढकढकाएर ए साथी दैलो खोल खोल खोल, मान्छे करायो यहाँ भन्छ। को नि के तर्सायो अरे भन्छ। के कसो गर्यो,
तर्साएकै हो।
के भन्यो,
राति पनि तर्सायो त तिमीहरू त फेर फेर सुतिरहेको।
कसरी तर्सायो, कसरी
दैलोमा ढाक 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 गर्छ।
ढकढक गर्यो? औ तर्सायो अरे खोइ कुन त, म त केही थाहा पाइनँ, बिसन्चो थियो।
एउटा दिदी चाहिँ घ्यार घ्यार गर्दै
घुर्दै थियो।
घुरिँदै थियो। अलिक तल गएर।
तर्सायो अरे हौ खै। हामी चाहिँ माथिदेखि आइसकेको छौँ है, अनि
ए पनि त मेरो पर्स तेरोमा छ है।
खानाहरू पनि खाइसकेको छौँ।
धन्न हामीले फोटो अघि खिचेको राम्रो भएछ है, पानी पऱ्यो है, भरे खिच्ने भनेर त।
आजको भ्लग चाहिँ यतिमै एन्ड गर्न चाहन्छु।
मैले ह्याङ्की कहाँ राखेँ फेरि अब?
अब यहाँदेखि फेरि स्टार्ट हुनेछ है, यहाँदेखि फर्केको एउटा भ्लग हुनेछ। टिल then by. एकपल्ट घुमाएर देखाउँछु म। भाँडा माझेर हामीले ट्याक ट्याक सबै हाम्रो टिमले राखेको छ। दाउरा खोजेर पनि साइड गरिदिएको छ। सरसफाइ पनि भइसकेको छ, अब निकाल्नु मात्रै बाँकी छ।